हामी 2079 भाद्र 23 गतेको इलेक्सनबाट यो नेपाल भलिबल सङ्घको गठन भएपछि हामी अहोरात्र कमसेकम एउटा 5000 दर्शक क्षमताको कभर्ड हल केन्द्रमा र प्रादेशिक सातैवटा प्रदेशमा प्रादेशिक कभर्ड हल बनाउनुपर्छ भनेर हामीले सबै प्रधानमन्त्रीज्यूहरूलाई हाम्रो भलिबलको अवधारणा हामीले दिएका हौँ। उहाँहरूबाट आश्वासन पनि पाएका हौँ। तर अब विडम्बना भन्नुपर्छ, हामीले जग्गै प्राप्त गर्न सकेका छैनौँ। योभन्दा अगाडि 1-1 करोड रुपियाँ फिजिबिलिटी स्टडीको लागि डेजिग्नेट भए पनि जग्गा नपाएको कारणले त्यो ल्याप्स भएर गयो। यो बजेटमा पनि 3 करोड चाहिँ फिजिबिलिटी स्टडीको लागि छुट्याएको थियो, तर अहिले त्यो पनि बजेट ल्याप्स हो भन्ने सुनिरहेछौँ। हामी केही जग्गाहरू हामीले हेरिरहेका छौँ। हामीले नेपाल सरकारसँग, स्थानीय निकायसँग हामी लागिरहेका छौँ। मेरो विचारमा हामी आगामी वर्षमा हामी यो काबा टुर्नामेन्ट जो जेठ 8 गतेभन्दा अगाडि त्यो जग्गाको शिलान्यास गर्ने गरी अगाडि बढ्ने हाम्रो लक्ष्य छ। र 3 करोड नेपालीको आशीर्वाद माया पायो भने हामी त्यो बनाउन सक्छौँ भन्ने पूर्ण विश्वास। चाहिँ खेलकुद परिषदमा हामीलाई निम्ता भयो। कागेश्वरी मनोहरा नगरपालिकासँग हाम्रो चाहिँ अनुबन्ध छ, भलिबल सङ्घको आउनु पऱ्यो, हामीले जग्गा खोजेका छौँ भन्यौँ। हाम्रो साथीहरूले कोही जग्गा हेरेका थिएनौँ। म विदेशमा कुन टिनामबाट भर्खर मात्रै फर्किएको थिएँ, त्यहाँ कानुन अधिकृतले मलाई फोन गर्नुभयो, महासचिवज्यू त्यहाँ आउनु पऱ्यो, यहाँ चाहिँ पत्रकार सम्मेलन छ, जग्गाको साइनिङ सेरेमनी छ भनेर हामी गयौँ। जग्गा बनाउनु भएपछि म त एकदम उत्साहित भएँ, होइन, 60देखि 65 रोपनी जग्गा छ भनेर त्यहाँको मेयर साहब, त्यहाँबाट सबै वडाका वडाध्यक्षज्यूहरू, कार्यकारी प्रमुखहरू सबै आउनुभयो। राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव टङ्कलाल घिसिङजी हुनुहुन्थ्यो, उहाँको रोबरमा सिग्नेचर भयो। हामीले जग्गा त हेरेका थिएनौँ। त्यसको भोलि पर्सिपल्टै जग्गा हेर्नको लागि गयौँ। अलिकति लोकेसन वाइज डिस्टेन्समा भयो र एउटा पहाड फुटाउनु पर्ने, त्यो चाहिँ बेग्लै धेरै खर्चिलो हुने, अलिकति इन्टरनेसनल प्रतियोगिता गर्नलाई पनि फिजिबल नहुने हिसाबले र हामीलाई जुन एग्रिमेन्ट गरिएको थियो त्यो क्रिकेट मूलपानीको क्रिकेट ग्राउन्डको सँगै भनेर भनिएको थियो, तर त्यो चाहिँ अर्कै ठाउँमा रहेछ, त्यो हामीलाई फिजिबल भएन र हामीले त्यसमा अगाडि बढ्न सकेनौँ। यो कागेश्वरी मनोहरा मूलपानीभन्दा तपाईँले 6-7 किलोमिटर अझै नर्थतिर जानुपर्छ।